आन्दोलनलाई भरपूर सहयोग गर्नको लागि सोलुखुम्बु जिल्ला ल सोलु, हाम्रो सोलुको शैक्षिक सामग्री सहित आउनु भएको छ हाम्रो सर।
शिक्षा ऐन, शिक्षा ऐन,
जिन्दाबाद जिन्दाबाद। शिक्षक नेता सरले पानीको व्यवस्थापन गर्नु भएको छ सोलुको आन्दोलनकारी शिक्षकहरूलाई। आज चर्को छ मौसम पनि, हाम्रो नेताज्यू पनि आउनु भएको छ है नेता। ल नमस्कार, स्वागत छ। कहिले आउनु भएको थियो डमर सर? ए साथीहरूलाई देखाउनु पनि त पर्यो नि त नि, रौसेर आउँछन्। ल म सोलुको टिम खोज्दै हिँडिरहेको छु। सोलुको टिम खोज्दै हिँडेको यहाँ भेटियो त। ल दिदी नमस्कार। शैक्षिक सामग्रीको कोट लाएर आउनु भएको छ सर, होइन?
शिक्षक भने सृजनशील हुन्छन्
हो त। सिन्धुपाल्चोक।
भन्नुहुँदैछ।
काठमाडौँ केन्द्रित सरहरू विभिन्न जिल्लाबाट आउनु भएको छ आन्दोलनको लागि।
संशोधन हाल्नु भएको छ, त्यसलाई मिलाउन समय लाग्छ। अध्यादेशको विषयवस्तु के हो त्यो बारेमा छलफल गर्न हामी आउँछौँ। के अध्यादेशबाट के नियमित प्रक्रियाबाट ऐन जारी नगरेसम्म नेपाली शिक्षक कर्मचारी काठमाडौँको आन्दोलनबाट बाहिरिने छैनन्, फर्किने छैनन्। अब आदरणीय साथीहरू, तपाईँहरूलाई पनि मेरो यस्तो खालको काम छ, मेरो यस्तो खालको समस्या छ, आज म नगए के हुन्छ? कसैको रिजल्ट होला, कसैको नाता सम्बन्धमा बिहा वर्तमान होला, कसैको के होला। दुनियाँमा काम नभएको मान्छे कोही हुँदैन, सबैको कुनै न कुनै।
हिजो नाचेर थकाइ लाग्छ म त। हिजो पश्चिमी देउडामा नाचेँ नि त। ओ हरि सर।
शिक्षक साथीहरू, हामी निरन्तर आन्दोलनमा छौँ। आउनुहोस् तपाईँहरू पनि, आउनुहोस् आउनुहोस्, विलम्ब नगर्नुहोस्। बढिरहेछ हाम्रो शिक्षकको लावा लस्कर माइतीघरबाट लतत अगाडि बानेश्वरतर्फ। धनुषाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ हाम्रो सरहरू। ल साथीहरू, हामी निरन्तर आन्दोलनमै छौँ।